कोही कोही केपी ओलीसँग लड्न जान्छु चुनाव भनेर तामझाम गरेर हामीले नचिन्ने नचिन्ने खालका नाेट लिएर पुगेका छन् निर्वाचन क्षेत्रहरूमा। अब यी त हामी झेलिराखेकै छौँ, तर हामी भनिदिन चाहन्छौँ, हामी प्रतिक्रियावादी शक्तिहरूका दया माया कृपाले यहाँसम्म आइपुगेका होइनौँ, टिकेका होइनौँ। सङ्घर्ष गरेर यहाँसम्म आएका हौँ, सङ्घर्ष गरेर यहाँ टिकेका हौँ, सङ्घर्ष गरेर टिक्छौँ, सङ्घर्ष गरेर जित्छौँ, सफल हुन्छौँ, देशलाई सफल बनाउँछौँ। नेपाल हार्दैन, नेपाललाई हार्न दिँदैन, किनभने यहाँ नेकपा एमाले छ। नेपाल हार्दैन, नेपाललाई हार्न दिँदैन। सबै प्रकारका ठगहरू, लुसिफरहरू धाक नलगाए हुन्छ। नेपालका युवाहरू अलिकति बाटो बिराउन खोजेका छन्। हामीले भन्नुपर्छ, समालोचक देवी नेपालजीले भने जस्तै, तिम्रै आयुभित्रबाट इतिहासलाई नाप्न नखोज। इतिहास अलिक लामो छ, पहिले पनि इतिहास थियो, पहिलेको इतिहास पढ। ब्याचलर, मास्टर्स या पिएचडी गरेर मात्रै हुँदैन, देश पढ, देश पढ, देश बुझ, के गर्न खोजिँदैछ यस देशलाई पहिले बुझ। हामीले हाम्रा युवाहरूलाई बुझाउनु पर्दछ। हामी कुनै यो रहरको सङ्घर्ष गर्दैछौँ र देशका लागिको सङ्घर्ष गर्दैछौँ, आफ्ना निम्ति होइन, देशका निम्ति। सरेश नेपालजीले पिस्करको चित्रण गर्नुभएको छ। खाली खुट्टा भएका, चित्रा कपडा लगाएका मान्छेहरू हिँडिरहेका थिए। म दावाका साथ भन्छु, आज पिस्करमा, यो 40 सालको कुरा हो, जति बेला खाली खुट्टा मान्छे हिँडिरहेका थिए, पिस्कर खाली खुट्टा हिँडिरहेको थियो। आज पिस्कर नेकपा एमाले आयो, परिवर्तन आयो, नेकपा एमाले नेतृत्व गर्न पायो, त्यसकारण पिस्करको मान्छे कमसे कम खाली खुट्टा हिँड्दैन। परिवर्तन आएको छ। आज पिस्करमा मान्छे खाली खुट्टा हिँड्दैन, कमसेकम जुत्ता चप्पल लाएरै हिँड्छ। त्यो स्थितिमा परिवर्तन भएको छ। सिन्धुपाल्चोक खाली खुट्टा हिँड्थ्यो, अब सिन्धुपाल्चोक खाली खुट्टा हिँड्दैन। कमसेकम त्यो ठाउँमा नेकपा एमालेको नेतृत्वले पुर्याएको छ, एमालेका नीतिले पुर्याएको छ। सिन्धुपाल्चोकका जनताको व्यावसायिकता, उद्यमशीलता, आधुनिक सोच, मत्स्य पालन, पशुपालन, कृषि, कृषिको आधुनिकीकरण, व्यावसायिकीकरण, अरू व्यवसाय विविधता, व्यावसायिक विविधता, यसले सिन्धुपाल्चोकलाई परिवर्तन गरेको छ। त्यसको श्रेय नेकपा एमालेलाई जान्छ। परिवर्तन भएन होइन, परिवर्तन भएको छ। एउटा कस्तो भने हामीले यस्तो कुरा पनि गर्नु हुँदैन कि उहिले उहिले चाहिँ राम्रै राम्रो थियो, अहिले चाहिँ नराम्रै नराम्रो भयो भने जस्तो कुरा त्यसरी पनि गर्नु हुँदैन। उहिले उहिले पनि नराम्रा प्रवृत्तिहरू पनि थिए, नभएका होइनन्, चाहे बङ्गालमा होस् चाहे नेपालमा होस्। लाइब्रेरी पर्व हुँदाखेरि रामचन्द्र अधिकारीले सुराकी दिएर लाइब्रेरी पर्वमा कारवाही गराएको होइन लक्ष्मीप्रसाद देवकोटाहरू अरूहरूलाई। त्यसकारण उहिले पनि चुक्लीबाज नभएका, धोकेबाज नभएका, बेइमानी गर्ने मान्छे नभएका होइनन्, थिए नि त। अनि प्रथम शहीद बाँकावीरलाई 1906मा सुराकी मात्रै होइन, सुराकी दिएर काटेर बक्सिस पाइन्छ भनेपछि बक्सिस दिने, उनको टाउको झोलामा हालेर ल्याउनु, यहाँ टाउको हामी कहाँ बुझाउनु अनि बक्सिस दिउँला भनेपछि बलवीर शाह बाँकावीर उनको टाउको काटेर राणाहरूलाई बुझाएर बक्सिस लिएर जाने मान्छे उस बेला पनि थिए। बेइमान धोकेबाज अहिले मात्रै हुने होइनन्, दलाल प्रवृत्तिका मान्छे अहिले मात्रै हुने होइनन्, उस बेला पनि थिए, अनेक थिए। तपाईँले महाभारत हेर्नुभयो भने त्यहाँ पनि धोकेबाज, बेइमान, छली, कपटी, सकुनी सकुनी सबै भेटिन्छन्, दुशासन पनि भेटिन्छन्, अरू पनि भेटिन्छन्। पवित्रै पवित्र मान्छे थिए र रामायणको समयमा हेऱ्यो भने पनि छली गर्ने चाहिँ रावणले छली नै गरेर सीता उडाएको होइन, उहिले पनि थिए छली मान्छेहरू, फेरि असल मान्छेहरू पनि थिए। यो सही र गलतका बीचको सङ्घर्ष, असल मानिस र खराब मानिसहरूका बीचको सङ्घर्ष, असल समाज बनाउने र गलत समाज बनाउने, खराब समाज बनाउनेहरूका बीचको सङ्घर्ष यो चलिरहेकै छ। पवित्र यज्ञ यज्ञादिहरू भाँड्ने राक्षसहरू उहिले पनि थिए, अहिले पनि छन्। अहिले एउटा कथाको लुसिफरको रूपमा कुनै चित्रित गरिएका होलान्, उहिले मोटामोटी राक्षसका रूपमा, दानवका रूपमा अथवा अन्य रूपमा चित्रण गरिन्थे। त्यस्ता तत्त्वहरू थिए। उस बेला समयको कुरा हुन्छ। बरु एउटा गाईको मूल्य थियो, जमिनको मूल्य थिएन। जमिन जहाँ गएर जो बस्न पाउँथ्यो, जमिन प्रशस्त थियो, जनसङ्ख्या थोरै थियो। अहिले जस्तो छोइन सक्नु जमिन होइन, फालाफाल जमिन थियो। अहिले राणा हुन्थे भने पनि बिर्ता दिन सक्थे, कहाँ छ जमिन र बिर्ता दिनु सक्दैन थिए। उहिले ड्याम्म ड्याम्म बिर्ता दिन्थे, किनभने जमिन थियो, पपुलेसन कम थियो। अहिले त्यस्तो छैन। उहिले गौधन हुन्थ्यो, पशुधन हुन्थ्यो, अरू धन हुन्थ्यो, तर भूमि धन त्यति हुँदैन थियो, धनमै मानिँदैन थियो, एउटा जमाना त्यो थियो। त्यसो भएर राज्य कब्जा गर्ने कुरा पशुधन र काम गर्ने मानिसहरूको तिनको कब्जाका लागि, नियन्त्रणका लागि हुन्थ्यो, भूमिको नियन्त्रणका लागि होइन। कि मानिसहरू नियन्त्रण गरेर तिनीहरूबाट कर वसुल्ने अथवा काम लगाउने, तिनलाई दास बनाउने, या त पशुधन प्राप्त गर्ने, कब्जा गर्ने, त्यसका लागि प्राय युद्ध हुने गर्थे।